नमस्कार सबैजनालाई है। र म स्मल फुडकार्ट एसोसिएसनको अध्यक्ष अनि साथसाथै म टुरिज्म डिपार्टमेन्टको है कर्मचारी, डे सेन्टर म्यानेजर है। र आजको दिन मलाई साह्रै खुसी लाग्यो, किन भन्दाखेरि चाहिँ साँच्चै नै हाम्रो मिरिक राम्रो मिरिक अब चाहिँ कतै बन्छ कि मलाई जस्तो लाग्यो। र हाम्रो टुरिज्म सभासद ध्रुव सरलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो दावा सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो डिपार्टमेन्टको सनम सरहरूलाई पनि म एकदमै हृदयबाट धन्यवाद दिन्छु। अनि मिरिकको सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज तपाईँको है यो जति पनि छ अहिले तपाईँको यहाँनिर जति पनि अहिले यहाँनिर है प्लान्टहरू दिनुभएको छ, फरेस्टले पनि दिनुभएको छ, फरेस्टहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र जो हाम्रो आनन्द भाइ, यो के अरे पर रस्थल गाउँबाट हुनुहुन्छ, भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि उहाँले पनि एकदमै हामीलाई प्रडक्टहरू यसरी दिनुभएको छ र मलाई एकदमै म खुसी लागिरहेको छ। त्यसले आज हामीले चाँप रोपेको छौँ है, यो फ्यानहरू रोपेको छौँ, अनि हामीले इन्जिलियाहरू रोपेको छौँ है। त्यसले गर्दामा चाहिँ तपाईँको अब यसलाई चाहिँ म के भन्छु भन्दाखेरि हाम्रो सरहरूले, सभासदले भन्नुभएको छ, म बाँसहरू पठाइदिन्छु। उहाँहरूले गर्दा नै हो यो आज यहाँनिर हामीले फुल रोप्नु पाएको हो। दार्जिलिङ दावा सरहरूले गर्दा नै यहाँ आज हामीले फुल रोप्नु पाएको हो। किन भन्दाखेरि यो प्लेसमा चाहिँ तिमीहरूले फुल रोप्नु भनेर, यहाँनिर तपाईँहरूले चाँपहरू रोप्नु भनेर उहाँहरूले हामीलाई अथोरिटी दिनुभयो। त्यहाँदेखि हामी आएर यहाँनिर सङ्घ संस्था सबैजना आएर हामीले अहिले रोप्नु थाल्यौँ है। तर म एउटा रिक्वेस्ट चाहिँ म के गर्छु भन्दाखेरि हाम्रो सबैजनालाई, मिरिकको साथीभाइ, मिरिकको दाजुभाइहरूलाई है, यहाँ अब दोकानदारी अगाडि गर्नुहुँदैछ, तपाईँहरूको दायित्व पनि हो यो हेर्ने। यो जुन चाहिँ झ्यारहरू उम्रेको हुन्छ, यो झ्यारहरू पनि तपाईँहरूले पनि साफसफाइ गर्नुपर्छ। किन भन्दाखेरि हामीले मात्रै गरेर चाहिँ यो चाहिँ हुने कुरा छैन। स्मल फुडकार्ट एसोसिएसनले तपाईँको एक वर्ष हुनु हुनु लाग्यो, हप्तामा दुईचोटि, शुक्रबार र सोमबार बिहान साफसफाइ गर्ने गर्छ, फाँडफुँडहरू गर्ने गर्छ है। यो हाम्रो मिरिक राम्रो मिरिक बनाउनुको लागि हो खासमा चाहिँ है। त्यसले गर्दामा मलाई एकदमै खुसी लागेको छ। र म के भन्न चाहन्छु भन्दा अब बर्खा लाग्यो, माटो काटेर तपाईँहरूले नालीमा नहालिदिनुहोस् है, र झिलमा त्यो आउँछ। टोइलेटको जति पनि यहाँनिर के अरे त्यो ड्रेनबाट तपाईँहरूले हाम्रो ट्याङ्की भरियो भनेर तपाईँहरूले नछोडिदिनुहोस्, त्यो पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। र जति पनि बोतलहरू छ, त्यो बोतलहरूको लागि है डिपार्टमेन्टले पनि केही जालीसाली लाएर रोकथाम गर्ने गरिदियोस्। किन भन्दाखेरि हाम्रो सम्पूर्ण मिरिकको जनताहरू कन्सियस भयो भनेदेखि एकदमै राम्रो हो। यो मिरिक लेकले बहुतजनाको रोजीरोटी पालेको छ। यो मिरिक लेकले दुनियाँभरको मान्छे पालेको छ। आज किन भन्दाखेरि तपाईँको होटेलहरू बन्यो, हाम्रो के अरे सानो सानो स्मल फुड कार्ट एसोसिएसनको त्यो दोकानहरू भयो, जस्तो झालमुरी बेच्दैछ कसैले, कसैले बदाम बेच्दैछ, कसैले आलुपुरी बेच्दैछ, कसैले मोमो बेच्दैछ। आज एकजना दोकानदारी टेबल लगाएर जो चाहिँ बेच्दैछ, उहाँहरूको रोजीरोटी पनि यो लेकले गर्दा नै चलेको हो। र हेर्नुहोस्, हामीले यो सोच्नुपर्छ। सम्पूर्ण जनतालाई म यही नै भन्न चाहन्छु, किन भन्दाखेरि तपाईँहरूले झिललाई नै एकदमै निट एन्ड क्लिन गर्नुपर्छ। र तपाईँहरू आइदिनुहोस् हामीसँग है, टुटेर होइन, फुटेर होइन, जुटेर हामी काम गर्नुपर्छ। र हेर्नुहोस्, मिरिक मैला गर्ने हामी नै हो। मिरिक दार्जिलिङबाट आएर गर्दैन, कालिम्पोङबाट आएर गर्दैन। र हाम्रो डाँडा काँडामा घर बनाउँदाखेरि हामी आफैले नै माटो बगाउने गर्छौँ। त्यो माटो चाहिँ सबै यहाँ झिलमा आएको हुन्छ। र म तपाईँहरूलाई यो रिक्वेस्ट गर्नु चाहन्छु, म तपाईँहरूलाई यही नै भन्नु चाहन्छु कि प्लिज आउँदो दिनमा त्यसो नगरौँ। किन भन्दाखेरि अहिले एकदमै कडाभन्दा कडा कडा कानुनहरू बनिँदैछ। तपाईँहरूलाई फाइन हुनसक्छ, तपाईँहरूलाई यहाँनिर के अरे जेल पनि हुनसक्छ। यो खालको एउटा इनिसिएटिभ हाम्रो डिपार्टमेन्टले अहिले उठाइरहेको छ। मैले यो एकदम भित्रको कुरा तपाईँहरूलाई भनिदिएको है। त्यसले गर्दामा चाहिँ लुगा अहिले बेलुका बेलुका धुँदैछ, सरी, त्यो हामीलाई थाहा छ। त्यति बेला हामी आएर समात्नु पर्दाखेरि तपाईँहरूलाई त्यति बेला तपाईँहरू पनि बदनाम हुनुहुन्छ, तपाईँहरूलाई लाज हुन्छ। र त्योभन्दा पहिला आफू नै तपाईँहरू सिक्योर भएर बसिदिनुहोस्। कसैले पनि नालीमा टोइलेट हालिदिन्छ, त्यति बेला पनि हामीले रेड गर्दाखेरि पक्रिनु पऱ्यो भने तपाईँहरू बदनाम हुनुहुन्छ। अलरेडी कतिजना मान्छे बदनाम भइसकिसकेको छ, तर बदनामदेखि बचाउँ।
अनि यो मिरिकलाई हाम्रो सुन्दरता ल्याउँ। यत्तिको जग्गा मिरिक कहीँ पनि छैन, तपाईँहरूलाई थाहा छ। किन भन्दाखेरि यति ठुलो, यति अल्गो डाँडामा आज यहाँनिर तपाईँको मिरिक लेक छ र नै दुनियाँभरको मान्छेको होटेल चलेको छ, होमस्टे चलेको छ। तपाईँ हाम्रो अनुहार हेर्नु आएको लागि होइन, यो मिरिकको सुन्दरताको लागि, मिरिकको जुन चाहिँ लेक छ त्यो हेर्नुको लागि आएको। किन टुरिस्टलाई राम्रो व्यवहार गरौँ। हिजो मात्र एउटा नानी हराएको थियो, त्यो नानी स्मल फुडकार्ट एसोसिएसनको साथीभाइहरू गएर खोजेर निकालेर जिम्मा दियो। यति साह्रो त्यो टुरिस्टहरू खुसी भएर गयो कि मिरिकमा साँच्चै नै हामीले सपोर्ट पायौँ, हामी यो म्यासेज चाहिँ दिन्छौँ भनेर कलकत्ता जानुभएको छ। र धन्यवाद सरहरूलाई पनि, thank you तपाईँ।